आज तपाईलाई मार्गदर्शन रेडियो कार्यक्रममा हार्दिक स्वागत छ। पछिल्ला पहिला हुनेछन्, पहिला पछिल्ला हुनेछन्। अहिले जो पहिला छन् एक दिन आउनेछ तिनीहरू पछि पर्नेछन्। यस भनाइको आशय के हो? प्रभु येशू यस संसारमा हुनुहुँदा मानिसहरूलाई दृष्टान्त, उखान र उदाहरणहरूद्वारा शिक्षा दिनुभयो। त्यस्तै एउटा उदाहरण तपाईसित पाठ गर्न गइरहेको छु। यो मत्तीको सुसमाचार 20 अध्यायको पहिलो खण्डदेखि 16 खण्डसम्मको भाग हो। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउन बाहिर निस्क्यो। खेतालाहरूसँग एक दिनको पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई ज्याला दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेट्टायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ। जब साँझ पर्यो तब दाखबारीका मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजेसम्म काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरूले हरेकले पनि एक दिनको ज्याला नै पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्ध तिनीहरू गनगनाउन लागे। तिनीहरूले भन्न लागे, यो पछिल्लाहरूले 1 घण्टा मात्र काम गरेर तपाईले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याएर ज्याला दिनुभएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दियो, मित्र, मैले तिमीहरूमाथि कहिल्यै अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ र? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिन र? मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। यो दृष्टान्त पढ्दा हामीलाई अचम्म लाग्छ, यो कस्तो अन्यायपूर्ण शिक्षा प्रभु येशूले दिनुभयो जस्तो लाग्छ। तर यस दृष्टान्तको सुरुमा येशूले भन्नुभएको कुरा हामीले भुल्नु हुँदैन। उहाँले भन्नुभयो, स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो। यो एउटा दृष्टान्त मात्र हो। स्वर्गमा खेत हुँदैन, जमिनको मालिक हुँदैन, खेताला हुँदैन, ज्याला पाइँदैन, त्यहाँ कुनै काम गर्नु पर्दैन, खान पनि पर्दैन। बाइबलका कति वचनलाई हामीले राम्ररी बुझ्ने प्रयत्न गर्नुपर्छ। ती अलङ्कारिक हुन्छन्, उपमाको रूपमा हुन्छन्। प्रभु येशूले वास्तवमा यो दृष्टान्त उद्धारको विषयमा भन्नुभएको हो। धेरै वर्ष अघि विश्वास गर्नेले पनि त्यति नै उद्धार पाउँछ जति आज भर्खरै कसैले विश्वास गर्छ भने। उद्धार एक नापको हुन्छ, बराबर हुन्छ। कोही 50 वर्ष अघिदेखिका विश्वासमा हुन्छन् भने अर्का कुनै व्यक्ति एक दिन अघि मात्र विश्वासमा आएको हुन सक्छ र यी दुवैले पाएको उद्धार मुक्ति बराबर हुन्छ। तर कतिले यस दृष्टान्तलाई गलत प्रकारले पनि अर्थ लाएका हुन्छन्। प्रभु येशूको समयमा आजको जस्तो मजदुर अधिनियम कानुनहरू थिएनन् अनि उहाँले निश्चय खेतालाहरूलाई जात अनुसार, वर्ण अनुसार, राष्ट्रियता अनुसार भेदभाव गर्न सकिन्छ भनी सिकाउनु भएको पनि होइन। अघि नै भनिसकिएको छ, यो दृष्टान्त सबैले बराबर उद्धार पाउने सम्बन्धमा भनिएको हो। येशूले भन्नुभएको यस दृष्टान्तमा मानिसहरू खेप खेपमा काममा लागे। कोही बिहान आए, कोही 9 बजेतिर आए, फेरि 12 बजेतिर अरू पनि आए, साँझमा 5 बजे अझै अरूहरू आए। खेतालाहरू यिनीहरू समय समयमा चारवटा समयमा आए, चारवटा झुन्ड भएर आए। आज निश्चय यस प्रकारले काम लगाइँदैन। श्रमिक अधिनियम अनुसार कम्तीमा 8 घण्टा काम गर्नुपर्छ। कसैले 4 घण्टा काम गर्छ भने आधा तनखा पाउँछ। कुनै पनि कम्पनी, कार्यालय, खेत, कारखानामा यो नियम लागू हुन्छ। तर थोरै समय काम गर्ने कसैलाई मालिकले टिठाएर तोकिएको ज्याला भन्दा धेरै पनि दिन सक्छ। त्यो मालिकको विशेषाधिकारभित्र पर्छ। यो दृष्टान्तमा जमिनको मालिकले सबैलाई बराबर ज्याला दिएको देखिन्छ, तर समय भने फरक फरक छ। कम बेसी ज्याला चाहिँ होइन, सबैलाई बराबर। महिनामा 8 घण्टा काम गर्नेलाई पनि त्यति नै, महिनामा 180 घण्टा काम गर्नेलाई पनि त्यति नै। कति अचम्मको होइन त? दाखबारीका खेतालाहरूको यो उखानमा विश्वास गर्नेहरूसँग परमेश्वरले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरालाई स्पष्ट प्रकट गरिएको छ। परमेश्वरको उद्धार कुनै जातीय, राष्ट्रिय, लैङ्गिक वर्गको भेदभाव बिना सबैलाई बराबर छ। दाखबारीका खेतालाहरूको उखानमा जमिनको मालिकले कसैलाई कम्ती कसैलाई बेसी दिएन। यो सत्य हो कि खेतालाहरू कोहीले धेरै समय काम गरेका थिए अनि कोही कोहीले कम समय, तर तनखा वा ज्याला बराबर सबैलाई। यो परमेश्वरको नियम हो। उहाँले कसैसँग भेदभाव नगरी पृथ्वीमा पानी वर्षाउनुहुन्छ र खेतहरूमा पानी पठाउनुहुन्छ। अयुबको पुस्तक 5 अध्यायको 10 पद। उहाँले सज्जन र दुर्जन दुवैलाई कृपा गर्नुहुन्छ। परमेश्वरले उहाँका भक्तहरू छानी छानी आशिष दिनुहुन्न। उहाँले मानिसको जात र वर्ग हेरिकन छुटकारा दिनुहुन्न। जसले आफ्नो पाप मानिलिएर आफ्नो अपराधलाई स्वीकार गरेर प्रभु येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्छ, तिनीहरूलाई उहाँले पाप र शराबबाट छुटकारा दिनुहुन्छ। हामी जीवनमा जब दुःख पाउँछौँ तब पूर्व जन्मको कमाई भन्ने गर्छौँ, तर यस्तो विचार गलत हो। यो जन्मको कमाईले त केही हुन सक्दैन भने पूर्व जन्मको कमाई कताबाट आउँछ त, होइन? वास्तवमा हाम्रो जीवनमा टाँसिएर बसेको पापले नै समस्या ल्याउँछ, हामीलाई कष्टमा पार्छ। परमेश्वरले कहिले पनि हामीलाई कठिनाइमा पार्न चाहनुहुन्न। उहाँ त हाम्रो भलाइ गर्न चाहनुहुन्छ, तर हाम्रो निर्णयले नै हामीलाई त्यस्तो स्थितिमा पुर्याउँछ जसले कठिनाइमा हामीलाई पार्छ। अब आफ्नो जीवनको पाप स्वीकार गर्ने कि नगर्ने त्यो पनि हाम्रो निर्णयमा भर पर्ने कुरा हो। परमेश्वरले कसैसँग जबरजस्ती गर्नुहुन्न, तर जो स्वेच्छाले पापबाट छुटकारा पाउन चाहन्छ तिनीहरूका निम्ति प्रभु येशू ख्रीष्टले उद्धारको, मुक्तिको प्रबन्ध गरिसक्नु भएको छ। हामीले उद्धार पाउन अब केही गर्नु पर्दैन, किनकि प्रभु येशूले सबै प्रबन्ध पूरा गर्नुभएको छ। बाइबलमा लेखिएको छ कि हामी आफ्नो सुकर्म, कुनै संस्कार र पवित्र परम्पराले पुण्य कर्मद्वारा उद्धार वा मुक्ति हामी पाउन सक्दैनौँ। यस्तो लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो त तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। एफिसी 2 अध्यायको 8 र 9 खण्ड। अनुग्रह के हो? यो परमेश्वरको विशेष कृपा हो, परमेश्वरको दया हो। परमेश्वरको सहायता पाउन अयोग्य मानिसहरूप्रति परमेश्वरले येशू ख्रीष्टद्वारा देखाउनु भएको कृपा नै अनुग्रह हो। परमेश्वरको अनुग्रह येशू ख्रीष्टद्वारा संसारमा आएको छ। जसरी एकजना मानिसद्वारा संसारमा पाप आयो, त्यसरी नै एकैजना मानिस येशू ख्रीष्टद्वारा अनुग्रह आयो। पापको खाडलमा डुबेको मानिसको अवस्था अति दयनीय हुन्छ। पापको खाडल भयानक हुन्छ। त्यसबाट कुनै मानिसले विभिन्न धर्म, कर्म, रीतिविधि, संस्कार, परम्परा, कर्मकाण्डले बाहिर आउन सक्दैन। पापको खाडलमा परेको मानिस असहाय हुन्छ। उसलाई कसैले बाहिर निकाल्नुपर्छ। प्रभु येशू त्यही काम गर्न यस संसारमा आउनुभयो। उद्धार पाउने कुनै मानिसलाई नहेर्नुहोस्, येशूतिर हेरौँ। जीवन, आशा र हाम्रो जीवनको उद्धार उहाँमा नै छ। याद गर्नुहोस्, यो जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल निर्णय लिने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।